Hi everyone, guess where we are going? हामी फेरि दमक जाँदैछौँ। अनि अहिले चाहिँ अब यहाँ ऊ के भन्छ, भान्जीको स्कुटीको काम छ कि उसको पास गर्नुपर्ने छ, अनि त्यसको लागि कान्छा जाँदैछ अनि म पनि जाँदैछु। अब छुट्टी छ भोलि होइन, अनि त्यही भएर हामी जानु लागेको है त। यहाँ हाम्रो सप्तमीमा जुन राकेडबी भेडेटारको सडक खण्डको कन्स्ट्रक्सन सुरु भइसकेछ, अनि त्यसमा यहाँ घर छेउछेउ यो बजार एरियाहरू खाली गर्नुभएछ कति त यहाँ अगाडि अगाडिको। अनि यता ऊ काम हुँदैछ।
दामी मोमो छ है यहाँनिर, खुकुरीमा मिठो मोमो पाउँछ। सराङदेखि रवि आउनु पाएको छैन रेड बुलै हो फेरि बियर होइन नि।
बत्ती फुक्ने जोगी आउनु भएको रहेछ, अनि यहाँ दान दिनुपर्छ अरे नि त, त्यही भएर हामी रेडी गर्दैछौँ। त्यहीँ राख्नु माथि हो। ल, स्कुल जानलाई रेडी भइसक्यो ठुलो दिदी। हेलो, यहाँ फुपा चाहिँ खै दैलो खोलिदेऊ त, ढोका खोलिदेऊ, ढोका खोलिदेऊ तल जोगीलाई। Thank you. कान्छा मामा is ready to go. Ayusha भान्जीसँग आज स्कुटर पास गर्नु जानुपर्ने अरे। अनि बाई, सी you.
हेलो।
त्यसैको लागि हामी दमक झरेको क्या खासमा।
ए परेन।
Let's make मुलाको अचार टुडे. आज हामी मुलाको अचार बनाउनु लागेको, अनि त्यसको लागि चाहिँ मैले यहाँ रेडी गरिसकेको छु। मम्मीले धोएर रेडी गरिदिनु भयो। अब मैले चाहिँ काटेर सुकाएर भरे बेलुका म तपाईँहरूलाई रेसिपी देखाउँछु, मेरो रेसिपी, my type of मुलाको अचार। थोरै थोरै नै हुन्छ होला यो, तर पनि ठिकै छ। यति बनाउने, अर्कोचोटि फेरि माथिबाट पठाइदिन्छु नि अचार बनाउनुको लागि। हो, मुलाको अचार अलि 15-20 दिन पछाडि खायो भने मिठो हुन्छ नि। अब यति भयो, यसलाई बेलुका चाहिँ एक घाम सुकाउँदाखेरि ठिक्क हुन्छ, अनि बेलुका अचार लगाउनु पऱ्यो भन्दैछु। आज मेरो स्टाइलमा लगाउने, मेरो स्टाइल से लगाएंगे इसको। जुलाईको खुर्सानी पनि यहाँ सुकाइरहेछ, भरे अचार हाल्नुपर्छ। यसलाई यहाँ यति एक घाम सुकाएपछि ठिक्क हुन्छ, रेडी। लुई अहिले आयो, मैले यहाँ ढोका खोलेको थाहा पाएर। हिँड माथि, माम खानु जाउँ, हिँड हिँड। जलवा देखिहाल्नु छ, लु माम खानु जाउँ। हिँड न त नि, हिँड भनेको, हिँड भनेको। यसको माम रेडी भयो। आइज आइज आइज। आऊ यहाँ खाऊ, यहाँ उसको खानु, यहाँ यहाँ कहाँ क्यामेरामा हुन्छ त नि। लु खाऊ खाऊ, उतापट्टि फर्केर खान्थिस् त, आज यतैबाट खाएको। लु। लु। खाना खाइसकेर आएर हात धुँदैछ। यहाँ आएर मलाई खोजिरहेको रहेछ। है ल्याऊ, सफा भएनौ? अब म्याउ छिरेर म टिभी हेर्ने। आज हामी फुपू बधाइनी यसलाई फार्मेसी लिएर हिँडेको, अनि हामी दमक फार्मेसी जानु लागेको त हेर्दै। कता? फार्मेसी, दमक फार्मेसी। तेरो कान चेकअप गर्नु। फुपू भदैनीको काम सक्यो, अब हामी फर्किनु लागेको। फुपाजु पर्खेको होइन? हामी यहाँ दुईजना चाहिँ पर्खेको पर्खे भयौँ, अनि फुपाजु चाहिँ ऊ फोनमा बोलेको बोलेको छ होइन, त्यही भएर हामी रेस्ट गरेको, यहाँ बसेको भन्यो न। चाहिँ यहाँ हुनुहुन्छ। के गर्नु आएको यहाँ? के खानु? लाफिङ, लाफिङ खानु, लाफिङ खानु हो। मासु भनेको सुन्यौ?
आयुष्माको लागि थोरै, यसले खानु जान्दैन होला है, फर्स्ट टाइम हो है आयुष्माको लाफिङ।
मिठो हुन्छ ल खानु।
यहाँ हाम्रो पोथीले पारेको अन्डा एउटा पारेछ, हातमा हुन्छ।
धोएर राखेँ।
अन्डे कि बन्डे। इस। यहाँ हेर आइस, हाम्रो पोथीले पारेको अन्डा।
एउटा पोथी मात्रै छ।
अँ।
भालेर गयो।
अस्ति खायो होइन? मिठो मानी मानी खाइस् अनि। ल यहाँ हाम्रो खुर्सानीको अचार बनाइसक्नुभयो, यति ट्याप्पै भयो। यो चाहिँ अलिअलि बिग्रेको रहेछ, यसलाई चाहिँ आधी आधी काटेर अहिले मुलाको अचारमा हाल्नुपर्छ।
चढिसक्यो।
यता चाहिँ मुलाको अचारको लागि यहाँ रेडी भयो रेसिपी मसला। यो तोरी होइन, अनि यो अलिकति यति धनियाँ, जिरा र मेथी होइन, मेथी अलिक थोरै लाउने हो, अहिले निकाल्नु पर्ला। अनि यो तोरी अलिक बढी चाहिन्छ। यहाँ कराई तात्यो, आथा ओह, यता रेडी भयो। यहाँ चाहिँ अलिकति डढाको बनाउनु आँटेको, थोरै सेन्ट अर्कै आओस् भनेर। मसला ढिट्टो पिस्यो, अब यसमा लगाउनुपर्छ। यो कराईमै ठिक हुन्छ होला हौ, अहिले ग्लोभ्स लगाएर मजाले मुछ्नुपर्छ। डल्लै पस्यो त। नुन पनि लाउनुपर्छ है। आज मैले यो टाइपले चाहिँ फर्स्ट टाइम बनाएको, मैले पनि खासै बनाएको त छैन, तर आइडिया चाहिँ भएको क्या मलाई यो बनाउनु पर्ने, त्यही भएर एकचोटि हेरौँ कस्तो हुन्छ। Let's see.